तराइको सुगम जिल्ला, त्यो पनि सदरमुकाम, तर अहिलेसम्म शुद्ध पिउने पानीको अभाव छ। लामो समयदेखि झापा भद्रपुर नगरका ५,८७७ घरधुरीले शुद्ध पिउने पानी उपभोग गर्न पाएका छैनन्।
अब यहाँ चाहिँ तपाईँको पटक पटक हामीले खानेपानीमा सम्पर्क गर्दा पनि किनभने पानी आइपुग्दैन भनेका कारणले यहाँ पानी हामीले उपभोग गरेका छैनौँ। अहिलेसम्म शुद्ध पानी पाइएको छैन हैन। अब तपाईँको यो पानी कलको पानीहरू चेक गर्दा कति ठाउँ आर्सेनिक आइरहेको छ। अब अहिले त तत्कालको समस्या हेर्ने हो भने त तपाईँको खोइ अब यही खानेपानीको चाहिँ बोरिङहरूले गर्दा हो कि के हो, कलहरूबाट पानी आउन छोडिसके।
भद्रपुर नगरपालिकाका 24,272 स्थानीयले अहिलेसम्म पनि पाइपको पानी प्रयोग गर्न पाएका छैनन्। यही जनसङ्ख्यालाई लक्षित गरी 15 करोड 18 लाखको लागतमा 4,75,000 लिटर क्षमता भएको खानेपानी ट्याङ्की निर्माणको काम अन्तिम चरणमा पुगेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ।
24,272 र यसको टोटल इस्टिमेटेड एमाउन्ट चाहिँ 15,18,96,268 रुपियाँ। यस आयोजनाको अब लगभग लगभग कार्यहरू सकिसकेका छन्, अन्तिम फेजको कार्यहरू रहेको छ। अहिले यहाँ बाटोहरू बन्दैछ अनि त्यस कारणले पहिले पुरिएका पाइपहरू पनि अहिले मर्मत गर्नुपर्ने त्यसको भएको छ होइन।
यो खानेपानी योजना सुरु गर्न सन् 2014 बाटै सर्वे गरिए पनि अहिलेसम्म यसले पूर्णता भने पाउन सकेको छैन।
यो झापा जिल्लामै सबभन्दा फास्ट चाहिँ करिब करिब सम्पन्न भएको आयोजना हो यो। यो सहलगानी कार्यक्रम भएको हुनाले यसमा बजेट अभाव नहुने, अनि त्यसपछि अब उपभोक्ताको तर्फबाट आफ्नो दायित्व पुरा गर्दाखेरि अब त्यो कुनै त्यस्ता किसिमको समस्या चाहिँ आएनन्। तर अब लास्टमा ह्यान्डओभर हुने बेलामा कति कुराहरू चाहिँ अब सानातिना कामहरू गर्न अहिले पनि हाम्रो विचारमा चाहिँ बाँकी देखिरहेको छौँ। हाम्रो यो भित्र चाहिँ यो वास आउट ड्रेनहरू हुनुपर्ने यो किसिमको कुराहरू छैन होइन। अब यस्ता किन सानातिना कुराहरूले चाहिँ अब सबै कम्प्लिट नभइकन चाहिँ हामीले किन यसलाई चाहिँ अहिले नै उस गरिहाल्ने भन्ने सन्दर्भको कुराहरू पनि हो।
तर अबको 2 महिनाभित्र उपभोक्ताको घरघरमा पानीको धारा पुर्याउने तयारी गरिएको उपभोक्ता समितिले जनाएको छ। सहलगानीको अवधारणा अन्तर्गत थालिएको यो योजनाले पूर्णता पाउने भएपछि नगरवासीमा खुसियाली छाएको छ। भूमिराज पराजुली, झापा।